म Shivkumar Baskota, senior divisional geologist, खानी तथा भूगर्भ विभाग। सधैँ पहिरोले पूर्व सङ्केत दिने नगरे पनि कहिलेकाहीँ पहिरोका पूर्व सङ्केतहरू पाइने गर्छन्। जस्तै आफ्नो घर आँगन वरिपरि, बस्ती वरिपरि जमिनमा चिरा परेको देखियो भने, जमिनबाट अस्वाभाविक रूपमा कटकट गर्ने आवाजहरू आए, त्यस्तै रुख र बिजुलीका पोलहरू ढल्किएको अनुभूति हुने गरी देखिए, अनि पानीका मूलहरू अस्वाभाविक रूपमा सुक्ने अथवा मूलहरू बढ्ने, नयाँ ठाउँमा मूलहरू देखा पर्ने, भइरहेका मूलहरूबाट धमिलो पानी आउने, त्यस्तै भिरालो जमिनबाट ढुङ्गा माटो खस्ने, अनि ठाडा खोल्सीहरूमा एक्कासी बहाव रोकिने, जुन चाहिँ माथिबाट पहिरो खसेर थुनिएर रोकिएको हुनसक्छ, यसरी एक्कासी बहाव रोकिने, अनि घरका झ्याल ढोकाहरू एक्कासी बन्द गर्न खोल्न अप्ठ्यारो हुने, त्यस्तै भित्तामा अथवा भुइँमा चिराहरू देखिने र बस्तीभन्दा तलपट्टि यदि ठुलो खोला अथवा नदी छ र त्यसै सक्रिय रूपमा जमिन कटान गर्न लागेको छ भने अब पहिरो जाँदैछ भनेर हामीले बुझ्नुपर्छ र तत्काल हामी सुरक्षित स्थानतर्फ स्थानान्तरण हुनु जरुरी हुन्छ। हामी सचेत भयौँ भने धेरै हदसम्म पहिरोबाट हुने जोखिमलाई कम गर्न सकिन्छ। जस्तै बर्सातभन्दा अगाडि नै हामीले भेल पानीलाई बस्ती नजिक अथवा कमजोर भूभागमा एकत्रित नगरेर सुरक्षित ठाउँबाट त्यसलाई निकास दिने। त्यस्तै बर्सात अगाडि घर वरपर साना कान्लाहरूमा यदि चिराहरू देखेका छन् भने त्यसमा चिम्टाइलो माटो लगेर त्यसमा कोच्ने, खाँदिदिने, पुर्ने र सम्भव भएसम्म त्यसलाई तिरपाल अथवा प्लास्टिकले छोप्ने, जसले गर्दा पानी त्यसतिर छिर्न नपाओस्। त्यस्तै पुरानो पहिरो गएको स्थान यदि हामीले आइडेन्टिफाई गर्न सकेका छौँ भने त्यस्तो पहिरो अथवा पहिरोले थुपारेको माटोमा हाम्रा आवासहरू निर्माण नगर्ने, बस्ती विकास नगर्ने, त्यस्तै खोल्सी तथा नालाको बहावलाई जमिन कटान हुन नदिने गरी व्यवस्थापन गर्ने, त्यसमा विभिन्न इन्जिनियरिङ डिजाइनहरू पनि पर्छन्। त्यस्तै जथाभावी डोजर, एक्सकाभेटर यो सबैभन्दा महत्त्वपूर्ण पनि छ। यस्ता उपकरणहरू प्रयोग गरेर संरचनाहरू सकेसम्म निर्माण नगर्ने, निर्माण गर्नु अगाडि समुचित अध्ययन गर्ने, त्यस्तै भिरालो डाँडा अथवा पहाडको ठ्याक्कै मुनितिर बस्ती नबसाल्ने जस्ता उपायहरू अपनाउन सक्यौँ भने हामी पहिरोबाट बच्न सक्छौँ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।